सबै देखाउ त दुईजनाकै। आम्बो। कत्रो पाइस देखा न।
अनि खै तपाईँको त छैन त, मेरो दुईटा यहाँ।
के? एकजना, दुईजना, तिनजना, मसँग चारजना।
1, 2, 3, 4, 5, 7, 8, 9, 10, 11, 12, 13, 15, 16, 17, 18, 19, 20, 27, 28.
27, यो गर्न 27। तिमीले चाहिँ कतिवटा?
14वटा।
14? खै हेरौँ।
14।
खै? आम्मामा। अलि माथिले त।
यो।
वाह, एकजना बराबर 14। हेलो साथीहरू, welcome back to my YouTube channel. सबैजनालाई आजको भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै, मिसाने र म चाहिँ बल्छी खेल्न फेरि पार्ट 2 भिडियो लिएर चाहिँ आइसकेको छु। हिजो अस्ति नै तपाईँहरूले डेली भ्युवर्सहरू हुनुहुन्छ भने त थाहा भइसक्यो, हामी हिजो अस्ति बल्छी खेल्न गएको थियौँ अनि सबै धेरैजनाले हेरिदिनु भएको थियो। सो धेरैभन्दा धेरै धन्यवाद। अनि फेरि पनि आज पार्ट 2 लिएर चाहिँ,
कमेन्ट पनि हानिदिनु होला।
पार्ट 2 लिएर चाहिँ मिसाने र म चाहिँ जाँदैछौँ। हाम्रो बल्छी देखाइदे, बल्छी देखाइदे। ए अर्ग्यानिक कन्टेन्ट साथीहरू। अनि सो सबैजनाले हेरिदिनु होला अन्तिमसम्म। अनि यदि मेरो च्यानलमा चाहिँ तपाईँहरू आज फर्स्ट टाइम हुनुहुन्छ भने चेतन राईको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब भनेको तपाईँहरूलाई अवश्य पनि थाहा छँदैछ। त्यो सब्सक्राइब गरिदिन चाहिँ एकदम जरुरी छ। अनि तपाईँहरूले माया गरेर सपोर्ट गरिदिनु होला, किनकि चेतन राईको सपनै भनेको ठुलो युट्युबर हुने हो। तपाईँहरूकै एक सपोर्टले गर्दाखेरि म ठुलो युट्युबर बन्न सक्छु भने तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। है त साथी, के गर्नु त, यस्तै छ। अनि यो चाहिँ हाम्रो बाटो यस्तो छ, यो चाहिँ जाँते बजारबाट आउने बाटो यस्तो छ है त साथी। अनि मैले चाहिँ के कोसिस गरिरहेको छु भने आजकल तपाईँहरूलाई डेली तपाईँहरूको आफ्नो आफ्नो हातको मोबाइलमा चाहिँ म चाहिँ डेली आउने कोसिस चाहिँ एकदम गरिरहेको छु। अनि यसरी नै म चाहिँ भिडियो डेली गर्ने गर्छु है, सपोर्ट गरिदिनु होला कृपया। मैले चाहिँ मेरो भविष्य बनाउने सोच छ क्या युट्युबमा चाहिँ, तपाईँहरूको एक सपोर्टले गर्दा मेरो भविष्य बन्नेछ। अनि भन्नुपर्दा अहिले चाहिँ म मेरो तपाईँहरूलाई उमेर बताउनु पर्दाखेरि चाहिँ म विक्रम सम्वत 2064 साल साउन महिनाको 23 गते, 23 गते मङ्गलबार चाहिँ जन्मेको हो। अनि म जन्मेको दिन चाहिँ हाम्रो मम्मीहरू चाहिँ पहिला पहिला पहिलाको मान्छेहरू बजार जान्थ्यो अरे क्या, हाम्रो ठाउँबाट तल जाँते बजार। अनि माथि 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 पाहाडबाट नि आउनुहुन्थ्यो बजार, सबैजना बजार भर्नको लागि। अनि गाउँघरमा भएको सानो सानो भट्टी पसल, यसो खाजा थुक्पाहरूलाई टुक्रे भन्थ्यो कि, टुक्रे लाग्थ्यो हाम्रो ठाउँमा, अहिले त लाग्दैन। अनि त्यो टुक्रेमा चाहिँ सामानहरू बेच्नुको लागि अनि जाँडहरू बेच्नुको लागि चाहिँ जानुभएको थियो अरे म जन्मिने दिन। दिनभर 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 दोकान गर्नुभयो अरे है। त्यस पछाडि मम्मीलाई हल्का हल्का बिमारले च्याप्दै गयो अरे डेलिभरी हुनको लागि। त्यस पछाडि बेलुका आएपछि चाहिँ बेलुका 8-9 बजीतिर चाहिँ मैले संसारमा पाइला टेकिहालेँ। त्यस पछाडि ए कसरी रुँदै थिएँ होला नि म त। अनि अहिले आएर त जवानी साथीहरूको कतिजनाको गर्लफ्रेन्डहरू, कतिजनाले आँखा लाउने भएको छु नि म त।
तर आँखा नलाइदिनु होला है, गाह्रो हुन्छ मलाई। के भन्छ यो? पाराले छ है दुईजनाले। Bomb bomb bomb
मैले के गरेको
swimming organic,
organic swimming हेरौँ।
oh my god. कति कतिको छ? डुब्दैछ, गहिरो छ कति? ए अनि मजा हुँदैछ आउनु खेल्नु। वा खोइ भित्र डुब न, अनि भित्र चालेर जाऊ त, उता चालेर उता जाऊ न। खै मार्लो माथिबाट आऊ त उधो।
हेलो गाइस भन्नु, हेलो गाइस भन न।
हेलो छिटो उता आऊ न डुबेर।
दियो दियो दियो।
यो गएको, बाई बाई।
बाई।
आम्मामा यार कस्तो मिठो भाइ, चिसो न चिसो। वा यो चाहिँ कोलोङ झर्नाबाट आउँदै गरेको पानी। वाह आबुई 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 बगायो मिसाले, मलाई बच्चा मलाई बच्चा। वाह भरे भरे आएर चाहिँ पौडी चाहिँ म यस्तो दामी खेलिदिन्छु, या यस्तो यस्तो खेलिदिन्छु कि म अब्बुई कल्पनै गर्नु सक्दिनँ क्या। मिसनै आज यार माला लगाएर जानुपर्छ क्या आज। यस्तो हो के मिसनै, यहाँ सुन्न मेरो कुरा।
भन्नुहोस् त।
आज चाहिँ हामी चाहिँ माछाको चाहिँ माला लगाएर जानुपर्छ क्या, माला मालै लगाइदिउँ ल।
ल ल
हामी त्यसै कहाँको हो र माला लगाएर जाने हो माछाको माला। त्यही पनि माछाको नाम भन्दै
हिले
हिले। हिले भने कस्तो हुन्छ थाहा छ कसैलाई?
कालो हुन्छ अरे,
थाहा छैन। कालो हुन्छ, कालो हुन्छ,
यति कालो कि के भन्नु।
कालो हुन्छ। अनि कति इन्चको हुन्छ मोटाइ?
अब यस्तै 12-15।
12-15 इन्चको मोटाइ भएको कालो हिले। त्यसलाई लगाएर तेलमा झुडुम झुडुम पायो।
ए अट्दैन हौ कन्टीमा, उमा त ठुलोमा मात्रै अट्छ क्या, त्यो बिहे भएतिर गर्दैन, त्यत्रो मात्रै अट्छ क्या, क्या त्यो सानोतिनो कन्टीमा अट्छ हौ।
हाय हाय ठुलो कन्डीमा त्यही त नि, फेरि हामीसँग छैन त्यस्तो कन्डी है।
अन्त अब किनेर भए पनि ल्याउनु पर्छ नि त।
अनि हामीसँग पैसा पनि छैन नि त फेरि
ए सस्ताको ल्याइहालिन्छ नि,
सस्ताको, फेरि भरे धुनै गाह्रो हुन्छ के सस्ताको।
धोइदिउँ न त्यति त, यताबाट उताबाट।
तैँले पानी परे पनि टेन्सनै छैन नि त, टेन्सनै छैन नि यस्तो। वा अब्बुई गाडी हो त। वाह यस्तो दामी गोठ रहेछ, अनि किन टेन्सन यार। है है के हो बल्छी खेल्ने नै बल्छी खेल्ने हो कि क्या हो? अझ चाहिँ मारिन्छ रहेछ, मालै लगाएर गइन्छ होइन। ला यहाँ पनि लगा
लाउँछु, आफै लाउने हो नि त्यो, आफ्नो त लाउँछ, आफ्नो आफ्नै लाउने हो।
लगा दे.
अस्ति तपाईँको लगाइदिएर यतै पऱ्यो
तपाईँ मात्रै आउनुभएको माथिबाट कि बाबुले आफै?
होइन? होइन चाहिँ यहाँ तल चाहिँ यस्तो कहाँ यो तल
आमामा बल्छी खेल्नेहरू यार,
हिजो पनि साथी आउनु भएको छैन, आफै लाउनुपर्छ हौ दाइ, त्यो अर्काले लगाइदिएकोमा पर्दैन क्या।
लगा न। के अस्ति मैले लगाइदिएको पार्नु भयो भनेर
होइन हौ, साँच्ची पनि त अस्ति किन नपरेको भनेको त त्यो कारण रहेछ नि।
लगा न।
खेल्दै बसौँ न त अनि है। अँ त्यहीँ त्यहीँ निस्किन्छ होला नि। बे किरा यार साथी, किया घिन लागिसक्यो माका। चारो लाउनै गाह्रो के। छि। भइगयो नि। यस्तो हुन्छ है साथी, यस्तोमा लाएर चाहिँ यसमा लाउने हो यसरी, अनि खाएपछि मुखभित्र अड्किहाल्छ यो। भाइ पनि आएको एक्लै? अँ ए तपाईँहरू आउनुभएको? ए भाइ त माथि छौ तिमी? ए हँ मेरो पर्यो नि, कहाँ तेरो पर्छ हौ? मैले अघि पारेर राखेको थिएँ। त्यत्रोले निहुँ खोजेको खोजेको जाँटोलाई उछिटाइ निकालेको। ल ए यत्रोले निहुँ खोजेको खोजेको गर्छ नि, चारो बिगारिदिएर खत्तम पारो। ल खोइ तेरो कहाँ राखिस्? कत्रो पारिस् देखा न।
अनि खै तपाईँको त छैन त, मेरो दुइटै यहाँ।
के पछाडि छ?
मेरो चारो बिगारिहाल्यो नि।
खोइ देखा त तेरो।
यस्तै चारोले म
देखा न, हिले देखा न। हवा एकजना दुईजना तिनजना, मसँग चारजना। मजाले गर मजाले।
यत्तिकै चारोमा पारिदिन्छु, चारो फेर्नु पर्दैन।
झरो झरो कहाँ छ भाइ? के गर्ने बाबु तिमी?
झरो।
दुईजना ठिक ठाउँमा लगेर खानु पर्यो।
कतिखेर आउनु? हो।
छैन भाइ। आयो, झन्डैले झरी भयो।
समाउनु भयो।
धन्न टिक्यो। भाइ, हिले झुन्ड्याउ त। ओइ सानो भाइ, खोइ हिले झुन्डा त। ल। खोइ तिमीहरूको हिले देखाउ त ओइ।
सबै देखाउ त दुईजनाकै।
म आफै राख्नु।
सानो भाइ हिलेर निकाल न, यसरी झुन्डाउ न। आम्बो माछा देखाउ त माछा। यहाँ यति, यहाँ यति भन्दा गर्दाखेरि कति कति हुन्छ? कति धेरै नि। वाउ, उइ वा, यो गएर अब के गरेर खाने भन त?
पोलेर खाने।
पोलेर खाने? पोलेर खाने? मिठो लाग्छ? मिठो लाग्छ हो र? वा, यहाँ कतिवटा छ भन?
कतिवटा छ म गन्छु। 1 2 3 4 5 7 8 9 10 11 12 13 15 16 17 18 19 20 27 28।
27, यो गर्न 27, 28बाट तल्लो।
20। कुन?
यो तलको, तलको होइन, मुनिको यो।
यो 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 28 29 30 31 32 33।
यो यहाँ राख्ने हो यसलाई। 33।
मेरो चक्का भित्र हालिदियो, मेरो चक्का भित्र हालिदियो।
या बग्यो माछा बग्यो। यो चाहिँ जम्मा हाम्रो अझै कति छ नि? कतिवटा कति मारिस् हौ तैँले? ल त्यो ब्यागमा लगा त यो।
16।
16, 16 मात्रै थोरै रहेछ त।
कति हो? 1 2 3 4
भाइले जम्मा कतिवटा?
थाहा त छैन,
6वटा।
हाँ छैन नि।
थाहा त छैन।
भाइ खोइ हेरौँ माछा कसको यो?
यो चारो
चारो
के छ?
प्लास्टिकको भाइ।
कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
के गर्छ हेर्नु, योभन्दा त ज्यादा पो छ नि।
खोइ तेरो हेरौँ, बाहिर निकाल न।
मेरो उ यहाँ छ।
यो त हो, यो मेरो है नि फेरि।
त्यहाँ मेरो तिनवटा छ नि, फेरि तिनवटा छ नि।
ए
अघि त्यत्रो यत्रोले तानेको त नि लम्बै पसिगइहाल्यो नि।
कहाँ?
ऊ यहाँ
खोइ विजय दाई जानुभयो?
के गर्यो यहाँ?
अजक दादा, अजक दादा
हँ
मेरै ठाउँमा हालेर के गर्नु खोजेको हौ यो?
म अब यहाँ हेर्दा हेर्दै पार्छु।
पार्यो।
हो र?
ए हेर्नु गाइज,
खै देखा त, खै देखा त, कत्रो पारिस्?
हेर्नु गाइज, फाइनली एउटा पारे।
ए एउटा मात्र पो हो, म धेरै छ भने धेरै पो छ भनेको।
खै म नि पासो थाप्नु पऱ्यो।
के हो चाहिँ तपाईँलाई लोभ लाग्यो क्या हो माछाको?
यो चाहिँ कसको?
मेरो
खै कहाँ छ?
ए
ए आम्बो, कतिवटा मऱ्यो त्यहाँ चाहिँ?
14-15वटा छ।
14-15। कति हो कति?
अब जोस आउनु थाल्यो है अलिअलि। ए
कसको बल्छी?
भाइ मेरो बल्छी नगर,
यहाँ तल कहाँ अरे बज्यूले खेदाउँदैछ, जाउँ न तलतिर।
मार्छ
मारिहाल्छ नि, ठुलो ठुलो पाइन्छ तर मार्छ।
हँ
10 बजीको एक बजी प्याएको। खोइ कति बज्यो? बुढी 7:10 भइसक्यो। माछातिर भाग्नु।
भ्यागुताहरूले पो दिँदैछ त नि। चारो बदल्नु पर्ने बेला भयो। भाइ कसको यो?
तिम्रो कसले पाल्नु भएको?
जाउँ सबैजना तल जाउँ।
करे खानु जाउँ।
बुढियाले खेलाउँछ, बुढियाले खेलाउँछ।
हँ, घरको होला हौ।
के हौ?
हँ,
बेलुका जान्छ, बेलुका जान्छ। उतै के खेल्नु,
किन दिँदैन त्यहाँ?
दालहरू कि त दिँदैन
ए
ढुङ्गा टिपेर पो खेलाउँछ त म्याच।
भनेर रन्डियामा खेला।
अनि कुद्नु सक्छ बजु?
लामो लुङ्गी तान्दै आउँछ।
अँ, त्यो यो सही कुरा यत्तिकै गर्दै पो यत्तिकै।
हो, लुङ्गी तान्दै आउँछ चिक्ने।
आम्मो, गाली पनि थोरै गरे पो। माछ खिच्ने रन्डा हो, त्यहाँ मेरो बारीमा के गर्दैछौ?
भन्दै अलिक धेरै तिमीहरू जति होइन सुरुमा भन्छ मानिरहेको
उमेशे पागल कता जाँदैछ? उफ, तिमीले चाहिँ कतिवटा?
14वटा।
14? खोइ हेरौँ, खोइ आम्मामा, अलि माथिले त।
14। यो।
वाह, एकजना बराबर 14। माथिकोहरूले धेरै मारे, तर उनीहरूको त कतिजनाको?
तिनजना।
3जना। उधो तर म भागेर आइजाउँ न, रेस्ट ठोकौँ न। हामी चाहिँ अब तस्करीमा जाँदैछौँ। हँ, के आइज ल।
टाढै देख्यो।
कस्तो भइरहेछ भने आज एकदम रमाइलो भइरहेछ क्या। हाम्रो बल्छी हाइकिङ, बल्छी हन्टिङ कस्तो दामी भइरहेछ भने नि साथी। आम्मा, अब हामी चाहिँ यहाँ तल माछा पाउने ठाउँमा जाँदैछौँ, अलिक माछा पाउनेमा। तर त्यहाँनिर खेतको धनी एउटा बुढी बज्यूले खेत्नुहुन्छ अरे क्या, अनि अलिक डर डर लागिरहेछ। भरे खेत्नुभयो भने त नि तुफान हान्नु पऱ्यो त। उता उता आइज न डाइरेक्ट। बुढी बज्यू हेरौँ, बज्यू कहीँ छैन, कहीँ छैन, ढुक्क हुने हो कि। हामी चाहिँ साथीहरू फर्किसक्यौँ। साँझ परिसक्यो, अब साँझ भइसक्यो, अनि फर्किनु पऱ्यो नि त। आजको दिनचर्या चाहिँ यसरी नै कटायौँ हामीले। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब अर्को भिडियोमा फेरि हामी भेट्नुपर्छ भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, बाई साथीहरू, बाई।